हामी चाहिँ आज चाकु बनाउने ठाउँमा जान लागिरहेका छौँ। यहाँ एकदम बास्ना पनि आइरहेको छ। वा, श्री काशीलाल चाकु प्रोडक्सन प्राली भनेर यहाँ एउटा बोर्ड मैले देखेँ। आज चाहिँ म तपाईँहरूलाई चाकु कसरी बन्छ त्यो देखाउँछु। हामी यहाँभित्र आइपुग्यौँ। वा, ल एकदम बास्ना आइरहेको छ। यहाँ चाकु एकदमै धेरै आइस देख्न सक्छौँ। नमस्कार, सन्चै हुनुहुन्छ? धमाधम चाकु प्याकिङ भइरहेको रहेछ।
ध्यानै छैन, अब दुईजना बराबरी भए पनि गरौँ भनेर।
चाकु बनाउनलाई पहिला चाहिँ तपाईँको सखरको आवश्यकता छ र पानी जसै कि एक बोरा सखरमा हामी जस्तै लगभग एक जग जति पानी हाल्नुपर्छ। अनि त्यसपछि सखर त्यसमै पग्लिन्छ। पग्लिएपछि तपाईँको एकदेखि 1.5 घन्टा जति लाग्छ त्यसलाई पकाउन। पकाइसकेपछि अनि पाक हेर्ने बेला चाहिँ पानीमा हालेर पाक हेर्नुपर्छ। हामीले पाक्यो कि पाकेन भनेर पानीमा हालेर हेर्ने र चिसो भएर टक्रक्क फुट्यो भने चाहिँ त्यो चाकु पाक्यो भनेर बुझ्न सकिन्छ। अनि त्यसपछि हामीले त्यो माटोको भाँडामा चाहिँ खनाएर टेम्परेचर कम गरेर त्यसमाबाट फेरि अर्को ढुङ्गामा सेलाएर अनि त्यसपछि फिट्नुपर्छ। फिटेर कलर निकालेर प्याकेजिङमा ल्याउने। प्याकेजिङबाट चिसो भइसकेपछि हामीले मार्केटिङको लागि बाक्सामा राखेर प्याकेजिङ गरेर गाडीमा हालेर बेच्न लाने। पहिला पहिला त हाम्रो बुवाको पनि हजुरबादेखिको पालादेखि नै हामीले गरिरहेको हो। अब बच्चादेखि नै अब यस्तो हो, काम गर्दा गर्दै कहिलेकाहीँ यसो हेर्दा हेर्दै हेर्दै सिक्यो। अस्ट्रेलिया, युरोप, अमेरिका, जापान सबै ठाउँमा जान्छ हाम्रो। कहिलेकाहीँ पुस्तकारीहरू पनि बनाउँछ हामीले। हिजो मात्रै पठायो लगभग 10-15 बाक्सा चाइनामा पनि पठायो पुस्तकारीहरू। पुर्खौली बिजनेस भएको हुनाले त धेरै छ बजार, अब लिइ नसक्नुहुन्छ। सिजनको अन्तिम अन्तिम दिनमा त 15-20 दिन अगाडि नै ब्ल्याक जस्तै हुन्छ हाम्रो त प्याक। बजारमा बेच्नै पर्दैन, यहाँसम्मै आएर लिन आउँछ। हाम्रो त अहिलेसम्म मार्केटिङमा लगाएर बेच्नुपर्ने भन्ने छैन, यहाँसम्मै लिन आउँछ।